हाम्रो एनटिभीबाट चाहिँ एभ्री वेनसडे 7:05 to 7:55 प्रसारण हुँदैछ हैन। अब म सबैलाई हेरिदिनु भन्न अनुरोध गर्दछु।
हामीसँग अडियन्स नभएको होइन, होइन, अभियसली छ, किनभने हामीहरू मरितरी इन्डियन सिरियल हेर्न भ्याउँछौँ के जसो तसरी होइन। हामी नेपाली किन हेर्दैनौँ भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ हाम्रो युथले चाहिँ कन्भिन्स हुने खालको कुनै पनि त्यस्तो टेली सिरियलहरू आएको छैन टिभीमा। सो हामीलाई अट्र्याक्ट नै गर्दैन कि हामी रिमोटै त्यो नेपाली च्यानलबाट त पुरै फ्याट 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 थिच्छौँ कि।
म पहिला मुम्बईमा बस्थेँ, त्यहाँबाट स्टार्ट गरेर अहिले यहाँसम्म आइपुगेको छु हैन। अब यो पछि एउटा लामो इन्टरभ्यूमा म सबै भन्ने छु हैन। अब अहिले चाहिँ त्यही हो, मेरो धेरै नै गरेको छु सङ्घर्ष यसमा आउनको लागि। अब यो मेरो पहिलो डेब्यू सिरियल पनि हो र खुसी छु एकदम।
इजिली केही चिज पनि आएको होइन, दुःखले नै आएको हो। कति कुरा डिजर्भ गर्दा गर्दै नै हातबाट टाढिन्छ, कति कति कुरा चाहिँ डिजर्भ गरेको छैन भन्दा पनि आइदिन्छ होइन। त्यो मेरो त्यस्तै भइरहेको छ, कहिलेकाहीँ नसोचेको कुरा भइदिने, कहिलेकाहीँ सोचेको कुरा पुरा नभइदिने, त्यस्तो भइरहेको छ। त्यही आफूमा आत्मविश्वास चाहिँ हुनुपर्दो रहेछ, जस्तो कन्डिसनमा पनि मेरो जिन्दगी डियर नै छ भनेर बस्नुपर्ने रहेछ।
जिन्दगी चाहिँ एउटा ह्याप्पिनेस हो हैन, स्याडनेस हो, धेरै धेरै चिजको एउटा मसला, एउटा पुरै मसलाले भरिएको एउटा चाहिँ लाइफ हो।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you so much.
Okay, आज हामी एउटा विशेष प्रेस मिटमा छौँ, त्यसको विषयमा चाहिँ एकचोटि दर्शकहरूलाई खुलस्त पारिदिनुहोस् न।
यो डियर जिन्दगी भन्ने सिरियल चाहिँ हाम्रो अब एनटिभीबाट चाँडै आउँदैछ। अब त्यसको चाहिँ आज यो दसैँको अवसर पारेर चाहिँ दसैँलाई टार्गेट गरेर चाहिँ रिलिज गर्नको लागि चाहिँ आज प्रेस मिट थियो अनि सबै कलाकारहरू चाहिँ भेला भएको थियो।
तपाईँको विशेष भूमिका के छ त्यस सिरियलमा?
यसमा एउटा केटाको एउटा चक्लेटी बोय अनिखेर चुलबुले टाइपको छ हैन। अब त्यो हेरौँ, अब त्यो दर्शकहरूलाई एउटा क्युरियोसिटी छ, अब त्यो हेरेपछि थाहा हुन्छ अब ट्रेलरहरू उसमा।
ओके, श्रेयाजीको चाहिँ कस्तो भूमिका छ यो सिरियलमा?
मेरो चाहिँ ठ्याक्कै अपोजिट क्यारेक्टर परेछ भन्छु यो पालि चाहिँ होइन, किनभने म चाहिँ अब एकदम इजी टु गो खालको केटी भइरहेको छु भने चाहिँ यसमा चाहिँ अलिक स्ट्रिक्ट खालको रिजर्भ क्यारेक्टर छ, जुन चाहिँ सुनिल थापाको डटर भएर चाहिँ खेलेको छु होइन। अब मैले आफ्नो साइडबाट आफ्नो 100% दिएको छु, अब हेरौँ।
नेपालमा खासै सिरियलहरूले अलिकति हाइप नलिएको हो कि होइन, नेपाली दर्शकहरूले चाहिँ हिन्दी सिरियलहरू एकदमै धेरै मात्रामा हेर्नुहुन्छ तर नेपाली सिरियलहरू चाहिँ हेर्नुहुन्न, रुचाउनुहुन्न जस्तो मलाई पनि फिल हुन्छ। सो तपाईँलाई के लाग्छ, डियर जिन्दगी कतिको नेपाली दर्शकहरूले मन पराउनुहुन्छ?
हामीले चाहिँ अब यो हामीसँग अडियन्स नभएको होइन, होइन, अभियसली छ, किनभने हामीहरू मरितरी इन्डियन सिरियल हेर्न भ्याउँछौँ के जसो तसरी होइन। हामी नेपाली किन हेर्दैनौँ भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ हाम्रो युथले चाहिँ कन्भिन्स हुने खालको कुनै पनि त्यस्तो टेली सिरियलहरू आएको छैन टिभीमा। सो हामीलाई अट्र्याक्ट नै गर्दैन कि हामी रिमोटै त्यो नेपाली च्यानलबाट त पुरै फ्याट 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 थिच्छौँ कि हामीलाई कन्भिन्सिङ, हामीलाई ल यो चाहिँ हामीले हेर्न सक्छौँ, रिलेट गर्न सक्छौँ यो स्टोरीलाई चाहिँ भन्न सक्ने खालको स्टोरी नआएको कारणले सायद त्यो पनि हो। अनि प्रमोसन हामीले सुन्दैनौँ कि कानमा कुन सिरियल आयो के भइरहेछ, हामीसँग अपडेटेड नै हुँदैनौँ कि जति इन्डियन हुन्छ होइन। त्यही भएर कारण चाहिँ नेपाली पछाडि परेको हो। तर अब यसले चाहिँ केही गर्छ कि भन्ने आश छ।
ओके, डियर जिन्दगीले दर्शकहरूलाई कतिको एट्र्याक्ट गर्ला, तपाईँलाई चाहिँ के लाग्छ पर्सनल्ली?
मलाई चाहिँ त्यो टाइटलले नै एट्र्याक्ट गर्ला जस्तो लाग्छ, किनभने डियर जिन्दगी भनेपछि एउटा युथको लागि हैन, यङ जेनेरेसनको लागि चाहिँ एउटा राम्रो टाइटल हो, त्यसले नै गर्छ। प्लस अब त्यसमा चाहिँ मेन चाहिँ अब सुनिल थापा सर हुनुहुन्छ हैन, उहाँले गर्दा पनि एउटा डियर जिन्दगीलाई चाहिँ अगाडि लानेछ। त्यसमाथि अब हामी पनि राम्रै देखेका छौँ जस्तो लाग्छ हैन, त्यो पनि मेन हो। अब त्यही हो।
ओके, डियर जिन्दगीको प्रेस मिटमा छौँ, जिन्दगीको अफकोर्स कुराकानी गर्नै परिहाल्यो है। तपाईँको यो जिन्दगीमा कलाकारिता क्षेत्रमा आइपर्दा एक्सपिरियन्सहरू साथसाथै सङ्घर्ष गर्नुपरेका क्षणहरू थोरै हामीलाई सेयर गरिदिनुहोस् न।
धेरै छ अहिले चाहिँ अब सबै भन्न मिल्दैन है, तर एकदम धेरै छ। मैले अब इन्डियाबाट स्टार्ट गरेको होइन, म पहिला मुम्बईमा बस्थेँ, त्यहाँबाट स्टार्ट गरेर अहिले यहाँसम्म आइपुगेको छु होइन। अब यो पछि एउटा लामो इन्टरभ्यूमा म सबै भन्ने छु होइन। अब अहिले चाहिँ त्यही हो, मेरो धेरै नै गरेको छु सङ्घर्ष यसमा आउनको लागि। अब यो मेरो पहिलो डेब्यू सिरियल पनि हो र खुसी छु एकदम। सङ्घर्षहरू त भइहाल्छ नि, अब जसको पनि सङ्घर्ष हुन्छ, देखेको हुँदैन कसैको, कसैको देखेको छ होइन। मेरो पनि त्यही हो, अब
ओके, डेब्यू सिरियल तपाईँलाई कसैले अप्रोच गर्दा यो सिरियलको लागि कस्तो होला के होला, आजकल कसरी सिरियलहरू फ्लो भइरहेको छ भन्ने हिसाबमा चल्ला नचल्ला भन्ने त्यो दिमागमा पऱ्यो कि परेन?
एकदम परेको छ। किनभने फर्स्ट त अब आफ्नै एक्टिङको लागि पनि कोही पनि सेटिस्फाई हुँदैन आफ्नो एक्टिङमा होइन। म पनि हुन्न कहिले पनि, सायद म पछिसम्म पनि हुन्न होला, किनभने अरूको एक्टिङ देख्दाखेरि चाहिँ म यस्तो गर्न सक्छु जस्तो लाग्छ होइन, तर आफूले गर्दा चाहिँ त्यो हुन्छ नि, त्यो निक्लिँदै निक्लिँदैन होइन। त्यसको लागि अब धेरै मिहिनेत गर्नु छ होइन, अब समय लाग्छ, त्यही हो। हेरौँ कतिको समय लाग्छ होइन। अब म एक दिन राम्रो कलाकार चाहिँ बन्ने छु, त्यो मलाई पूर्ण विश्वास।
श्रेयाजीको अनुहार त हामीले म्युजिक भिडियोहरूमा यताउता देखिरहेको अनुहार हो है। तपाईँको जिन्दगीमा चाहिँ तपाईँले सेल्फ कतिको स्ट्रगल गर्नु पर्यो आजको यो क्षणसम्म आइपुग्नु पर्दा?
सजिलोसँग के पनि पाइँदैन होइन, दुःख त आफ्नो ठाउँमा छ अनि त्यो दुःखको सहारा नै माथि आउने हो होइन। त्यस्तै मेरो पनि त्यही नै भयो, इजिली केही चिज पनि आएको होइन, दुःखले नै आएको हो। कति कुरा डिजर्भ गर्दा गर्दै नै हातबाट टाढिन्छ, कति कति कुरा चाहिँ डिजर्भ गरेको छैन भन्दा पनि आइदिन्छ होइन। त्यो मेरो त्यस्तै भइरहेको छ, कहिलेकाहीँ नसोचेको कुरा भइदिने, कहिलेकाहीँ सोचेको कुरा पुरा नभइदिने, त्यस्तो भइरहेको छ। त्यही आफूमा आत्मविश्वास चाहिँ हुनुपर्दो रहेछ, जस्तो कन्डिसनमा पनि मेरो जिन्दगी डियर नै छ भनेर बस्नुपर्ने रहेछ।
यो डियर जिन्दगीमा सुनिल थापाले पनि विशेष भूमिका खेल्नु भएको छ, उहाँसँगको काम गर्दाको एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस् न।
अहिले त अब भर्खर भर्खर स्टार्टिङ हो होइन, जति पनि गरेको छौँ एकदम राम्रो भनौँ न। अब उहाँको एक्टिङ देखेर पनि हामीले धेरै सिक्न पाइरहेको छौँ होइन। उहाँले गरेको कामहरू देखेर हामी इन्सपायर भएर होइन, अब उहाँले जस्तो गर्न सक्यो हुन्छ भने त्यो मनमा रहन्छ क्या। जति पनि काम गऱ्यौँ एकदम रमाइलो थियो होइन। अब धेरै देख्दै जानु पाउनुहुन्छ पछि पछि गएर, यो त स्टार्टिङ हो होइन, धेरै एकदम धेरै दिन त काम गर्नु पाएको छैन, अब यो जस्ट बिगिनिङ हो, अब पछि हेरौँ के के हुन्छ।
सुनिल थापाको एज अ डटर तपाईँले भूमिका निर्वाह गर्नुभएको छ यो सिरियलमा है, कस्तो फिल भयो तपाईँलाई उहाँसँग काम गर्दाको एक्सपिरियन्सहरू?
मेरो त अब स्टार्टिङ फर्स्ट मुभी बागमती गर्दा पनि अब राजेश हमालको डटर भएर गरेको थिएँ होइन। सो अब पनि सुनिल थापा क्यारेक्टर चाहिँ एज अ फादर हुनुहुन्छ होइन। अनि मलाई चाहिँ कस्तो एउटा ब्लेसिङ आएको जस्तो लाग्छ क्या मलाई चाहिँ, हुन्छ नि गडले नै जहिले पनि अब स्टार लेजेन्डहरूकै छोरी बनेर खेल भने जस्तो हुन्छ नि, त्यो एउटा के फेरीले नै टक्क हुन्छ नि ल विस दिएको जस्तो लाग्छ। अनि मलाई चाहिँ के लाग्थ्यो भने चाहिँ अब उहाँलाई अब एज अ भिलेन देखिरहेको टिभीमा होइन, अलिक कडा स्वभावको हुनुहुन्छ कि जस्तो लाग्थ्यो, अनि बोल्न पनि अलिक अप्ठ्यारो लागिरहेको थियो कि स्टार्टिङमा। बट then कस्तो अपोजिट क्यारेक्टरको हुनुहुन्छ कि एकदमै जोली मुडमा भइराख्ने, खुसी भइराख्ने। अनि सुटमा पनि अब कति धेरै डायलग डेलिभरीमा अप्ठ्यारो भइरहेको थियो मेरो, किनभने कति पछि ग्याप पछि मैले चाहिँ यसरी सिरियल गरिरहेको छु होइन। सो त्यो कुरामा चाहिँ उहाँले कस्तो इजिली चाहिँ मलाई बुझाइदिनुहुन्छ कि यो यसरी गरौँ यसरी गरौँ भनेर। सो मलाई चाहिँ उहाँ भएर चाहिँ एकदमै प्लस पोइन्ट भएको छ सिरियल गर्नलाई पनि। इभन मैले साइन गरेको नि उहाँले गरेर नै हो। स्टार्टिङमा मलाई पनि अप्ठ्यारो लागेको थियो, किनभने हाम्रो नेपाली अडियन्सले चाहिँ अब सिरियल भन्ने बित्तिकै कस्तो रूपमा लिनुहुन्छ, मलाई कसरी लिनुहुन्छ, प्लस मैले यत्रो वर्ष ग्याप गरेँ राम्रो चिज गर्नलाई, अनि यो ग्यापलाई फेरि मैले ब्याक आउँदाखेरि यो कुरासँग ब्याक आउँदाखेरि मलाई कति अडियन्सले कसरी लिनुहुन्छ भन्ने एकदमै डर थियो। बट then सुनिलजीलाई हेरेँ, स्क्रिप्ट पढेँ, अनि जनकजी उहाँको ब्याकग्राउन्डहरू सुन्दाखेरि चाहिँ म चाहिँ ल म यो गर्नैपर्छ जस्तो भयो।
डियर जिन्दगीमा छौँ, सो यो प्रश्न त मैले सोध्नै पर्छ, जिन्दगी के हो?
जिन्दगी चाहिँ एउटा ह्याप्पिनेस हो होइन, स्याडनेस हो, धेरै धेरै चिजको एउटा मसला, एउटा पुरै मसलाले भरिएको एउटा चाहिँ लाइफ हो एउटा। त्यसमा अब रुनु पनि पर्ने हुन्छ, हाँस्नु पनि पर्ने हुन्छ, रमाइलो पनि गर्नुपर्ने हुन्छ, सबै चिजले मिश्रण भरिएको एउटा चाहिँ जिन्दगी नै डियर जिन्दगी हो। त्यसमा सबै चिज पर्छ। तपाईँले अब पछि हेर्दाखेरि थाहा पाउनुहुन्छ के हो नि डियर। मेरो लागि चाहिँ त्यही हो, एउटा मसलापूर्ण लाइफ नै डियर जिन्दगी हो।
यहाँको लागि चाहिँ के रहेछ आखिर जिन्दगी?
जिन्दगी त अब अहिलेसम्म त पुरै बुझ्न सकेको छैन मैले होइन, तर जति बुझेँ त्यसलाई वर्ड्समा भन्नुपर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ होइन, जिन्दगी भनेको चाहिँ सर्टेन छैन कि जे पनि हुनसक्छ लाइफमा होइन, जे कुरा पनि हुनसक्छ लाइफमा। तितो क्षण, मिठो क्षण, हरेक क्षणहरू आउँछ, अनि त्यसले नै जिन्दगी बनाउँदो रहेछ कि। हरेक एउटा जुन मुमेन्ट हामीले अहिले अब यो कुराले पनि त मेरो जिन्दगीमा एउटा पार्ट बनाइरहेको छ होइन। सो यस्तै सानो सानो मुमेन्टहरूलाई ठुलो बनाउँदै, बिस्तारै राम्रो बनाउँदै, निखार्दै मान्छेलाई अगाडि बढाउनलाई जिन्दगी भन्छ जस्तो लाग्छ।
राइट, डियर जिन्दगी छिट्टै प्रसारण हुँदैछ, कहिले प्रसारण हुँदैछ, कहाँ प्रसारण हुँदैछ, कति बजे प्रसारण हुँदैछ, यो पनि यहाँहरूबाट म जानकारी लिन चाहन्छु।
ओके, हाम्रो एनटिभीबाट चाहिँ एभ्री वेनसडे 7:05 to 7:55 प्रसारण हुँदैछ होइन। अब म सबैलाई हेरिदिनु भन्न अनुरोध गर्दछु होइन। यो मेरो लागि त फर्स्ट प्रयास हो होइन। I hope सबैले मन पराउने हुनेछ भन्ने आशा गरेको छु र सम्पूर्णलाई यो दसैँको अवसरमा चाहिँ सम्पूर्णलाई चाहिँ यो हाम्रो तर्फबाट डियर जिन्दगीको टिमबाट चाहिँ यो कोसेली पनि हो होइन, सबैलाई हेर्नु भन्ने अनुरोध गर्दछु र सबै टिमलाई अल the best पनि भन्न चाहन्छु र दर्शकहरूले पनि मन पराउँछ भन्ने चाहिँ मैले आशा राखेको छु।
घटस्थापनाको दिन डियर जिन्दगी 24 गते, ठिक छ।
या 24 गते, 24 गते।
तपाईँलाई अन्त्यमा के भन्नु छ?
मलाई चाहिँ फर्स्टमा त thank you सबैजना टिमहरूलाई, तपाईँलाई होइन, अनि यहाँ हाम्रो क्यामराम्यानजीलाई यति राम्रो निकाल्दै हुनुहुन्छ घुमाइ घुमाइ होइन। सो thank you सबैजनालाई, हामीलाई थोरै भए पनि बोल्ने मौका दिनुभयो, हाम्रो कुराहरू अडियन्ससम्म पुऱ्याउनलाई तपाईँहरूको निकै ठुलो हात रहन्छ होइन। So thank you so much तपाईँहरूलाई फर्स्टमा। अनि त्यसपछि चाहिँ म चाहिँ अब हामीलाई जतिले पनि सुन्नुहुन्छ, हेरिरहनु भएको छ, म चाहिँ भित्रै मनदेखि के भन्छु भने हामीलाई पनि थोरै माया दिनुहोस् होइन। अब चाहे त्यो मुभी होस् वा टेलिफिल्म होस्, म्युजिक भिडियो होस्, एक्टिङ भनेको एक्टिङ नै हो, कला भनेको कला नै हो होइन। अनि हामी झन् कस्तो इजिली अभाइलेबल छ तपाईँकोमा, न हामी तपाईँले गएर हाम्रो टिकट काटेर हेर्नुपर्छ, तपाईँको खालि टिभी अन गर्नुहोस्, एनटिभी लगाइदिनुहोस्, हेरिदिनुहोस् होइन। बरु कति कुरामा हाम्रो फर्स्टमै सबै चिज पर्फेक्ट हुन्छ भनेर म भन्दिनँ, कति धेरै फ्लज छ, मेरो त 100 होला नै होला होइन। बरु त्यो सिधै भनिदिनुहोस्, हामी नेक्स्ट नेक्स्ट एपिसोडमा बनाउँदै राम्रो गर्दै जान्छौँ। तर माया चाहिँ नमार्नु होला, माया चाहिँ एकदमै गर्नु होला, किनभने यो मायाको चाहिँ हामीलाई एकदमै खाँचो छ। किनभने यो माया हामीलाई गरेको बापत भोलि अरू सिरियल जन्मिन्छ र हामी कोही पनि नेपाली इन्डियन सिरियल हेरेर बस्नु चाहिँ पर्दैन त्यसपछि।
Okay, thank you so much यहाँहरू दुवैजनालाई।
Thank you, thank you.
Thank you so much, thank you so much.